भन्दा बढी। राम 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 राम। ओ माइक दिउँ त। डान्स पनि कस्तो गरे कि यस्तो यस्तो नअरी डाइरेक्ट सिधै यस्तो यस्तो। माइक दिउँ त त्यसलाई। ओ के डान्स गरे कि त्यस्तो पनि डान्स हुन्छ? यस्तो यस्तो मात्रै डान्स हुन्छ?
अब नाच्दा नाच्दै कस्तो घाम भयो के रे, त्यही भएर भित्रभित्र हावा छिराकी।
नि मभन्दा होचालाई घोप्टिने अभिवादन स्वीकार्नु। समाज जागरण क्लबले यो दसैँको अवसरमा यति राम्रो काम गरेको, यत्रो सांस्कृतिक कार्यक्रम गरेको हुनाले अहिले जीवनदालले पनि 1000 दिएर जानुभयो। वास्तवमा म पनि यही कास्की पोखरामै हुर्किएको, यही पोखरालाई नै कर्मथलो बनाएर पोखरेली माग्ने एउटा धुर्मुस हुँदै हुँदै हँसाउँदै हिँडे र यहाँ पनि आइयो कलाकारहरूले नै दान गरेको देख्दा उहाँले 1000 दान गर्नुभयो। तर म यो क्लबलाई रु 10,000 यहीँ घोषणा गर्न चाहन्छु। ए ताली नबजाउन न, मसँग पैसा भए यसरी दिन्थेँ भन्न खोज्या। पैसा हुने मान्छेले यसरी मेरा झैँ मन फुकाउनु होला। आफ्नो त पैसा छैन, यस्तो कपडा मान्छेसँग पैसा हुन्छ? तिमीहरूको हौसला छ, तिमीहरूको बैकर परेको छ, यस्तो मान्छेसँग पैसा हुन्छ? यसरी नै दान गर्नु होला भन्न चाहन्छु। र चाहिँ अब यहाँ चाहिँ आउन पाइयो फेरि। अब मेरा दसैँको बेलामा म पनि श्रीमतीसँग यहाँ चाहिँ यसो किनमेल गर्न यता निक्लेको, यसो यो हेरौँ यो हाम्रो चाहिँ वडातिर के रहेछ कसो रहेछ भनेर हिँडेको। तर मलाई यो देशमा अहिले एउटा कुरा चाहिँ अलिक चित्त बुझ्दैन। के बुझ्दैन भन्दाखेरि सबै यति बेला आमाहरू हुनुहुन्छ, दिदीबहिनीहरू हुनुहुन्छ, सबै भएपछि त कमसेकम लोकगीत संस्कृतिका गीतहरू झल्किने खालका नाचगानहरू जसरी यहाँ गाउनुभयो नि, हो त्यस्ता गीतहरू आउन छोडे अहिले। ल हेर्नुहोस्, मलाई त्यहाँनिर दुःख छ। अहिले कस्ता गीत आउँछन्? ए बच्चा हो, हल्ला नगर अहिले। अहिले त्यस्ता गीत आउन छोडे ल हेर्नुहोस्। अहिले त ओहो ल तिजा हुनपर्छ, ल तिजा कस्ता गीत आउन लाग्यो ठुलिया थाहा छ? कस्ता गीत आउँछन्? हे झन्माथि साह्रो झन् तल झन् तल के धर्छ? मैले बढी बोलेको छु, खालि तल धर्छ तल धर्छ, के तल धर्छ? यस्तो गीत गाएर हुन्छ? पशुपति शर्माको अर्को गीत, मेरो माया बसेको ठाउँमा बत्ती बाल्न पर्दैन त गाउँमा भनेको छ, नाच्या छ। अब बत्ती बाल्नै नपर्ने भएदेखि यी हामीलाई खोला नाला किन चाहिए? खोला नाला भारतलाई बेच्ने, पशुपति शर्माकी गर्लफ्रेन्ड च्याप्प समातेर ट्रान्समिटरमा राखिदिने, दुईटा पलक नाकाभित्र कोचार्ने, सुई थिच्ने, बत्ती बाल्ने। यस्तो गीत आएर हुन्छ? राम राम। अझ ओहो, अझ दोहोरी भन्नुहुन्छ, दोहोरी कस्ता आउँछ? ल दोहोरी, अहिले त्यहाँ दोहोरी बस्दैन। दोहोरी के भन्छन्? केटा यता बस्छन्, केटी यता बस्छन्, केटाले यता भन्छ हे घरमा पराल बारीमा स्याउला, हाम्रो भैँसी ब्याउला कि नब्याउ। ल यता केटीले भन्छ फेरि ए रुन्छ नि मन किन रुँदैन, गर दशा बिग्रिया छ यो जीवन, तिम्रो भैँसी ब्याउनी हुँदैन। ल यस्ता गीत आउला। जीवन सर इधर कम, इधर कम बुढा यता आऊ, यता आऊ। ल अब म जीवन सरको एउटा गीत गाउँछु है, नजाऊ न भनेको यहाँ आऊ। म यहाँको गीत गाउन लागिरहेको छु। उहाँको ए होइन साह्रै लाज मान्दा रहेछन् यी त केटी रहेछन् कि क्या हो खोइ हेर। इधर कम इधर कम, म गीत गाउँछु तिमी डान्स हान। ल डान्स सुरु। हे डान्स सुरु, डान्स सुरु, ल डान्स सुरु। इधर कम, इधर कम, अब यहीँ डान्स सुरु। ल गीत सुरु। हे आनगर लामखुट्टे घुला मुखभित्र। ए लौ ती त भागेका थियो, अब कसले कार्यक्रम चलाउँछ? सर इधर कम, सर इधर कम सर। अब म यसो गीत गाउँछु, तपाईँ नि लाज मान्नुमा केटी त होइन नि तपाईँ। ल ल हे डान्स सुरु गर्नु नि त्यहाँ। के यहाँ के कम्पनीबाट आउने? ए कार्यक्रमको सभापति रहेछन्, इधर कम, सभापति त इधरै कम, ले इधर कम, इधर कम। हो सभापति म जस्तो मान्छे उहाँ बसेर हुन्छ, तिमीलाई विनोदे। डान्स सुरु। हे यस्तै डान्स गर भनिरहेको छु, डान्स सुरु। हे आज बस्छौ जाऊ, गतिलो गीतै गाउनु खोजेको, यहाँ कसैले पनि डान्स गर्दैन। ल तिमी फोटो खिचाएको छौ, ल खिच, ल पछाडि नै खिच, नेगेटिभ देऊ है मलाई, सफा हार्ने हो उहाँ पृथ्वी चोका। अब यो दसैँ बेला खिच्यो फोटो ट्याक्क, ल खिच। अब के गर्ने, कसै छैन यहाँ नाचौँ भनौँ, कोही पनि कोही उता भाग्छन् कोही उता भाग्छन्, अब के गर्ने। मेरी श्रीमती पनि हेर्दै हेर्दै आइथी, कता मरिज त्यो स्वास्नी। ओ स्वास्नी, ल र किन हजुर भन्छौ, तिमी मेरो स्वास्नी हो र? हजुर भन्ने अरे यहाँ। ओ श्रीमती, ओ स्वास्नी, आउँदै आउनु, एउटा गीत बजाउ त, गीत बजाउ त सुनिल। ओ ठोका, राम्रो ठोका त, स्वास्नी आउँदै आउन्न। हो अब यिनले बजाउँछ। ल तपाईँहरूलाई पनि विजयादशमीको शुभकामना। मेरी बुढी पनि यो मेलालाई चाहिँ झन् यहाँ चाहिँ के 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 किनौँला, के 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 खाम्ला भनेर लिएर आएको, यहाँ त केही पनि देखिन्न त। गीत ठोका त सुनिले। ओ ल मेरो स्वास्नी कता गए? ओ श्रीमती, ओ इधर कम।
कति रमाइलो मेला हो भाइ, कति राम्रो राम्रा मान्छेहरू आएका। सबै ठुलियालाई पनि नमस्कार, ठुलो बाबुलाई नमस्कार, अनि पोइहरूलाई नमस्कार।
ओए
एउटा पोइ त त्यहीँ रहेछ। अनि सौताहरूलाई पनि नमस्कार। सौताहरू त के
ओए
पखा न पखा यहाँ।
कोही यहाँ छ कहाँ गइस्?
तिमी त अहिलेको भुपु पहिला भेटेर आउँछ। हजुर त कस्तो पातलो होइसिन्थ्यो, अहिले त के भएको? अहिले त
ओए हान्छौ।
ए नबोल न, यहाँ पर्सनल कुरो हो यहाँ।
ल
ए ऊ त हेर्नु आँट्यो छ के हो? म यता पैसा कुरा आउने बुढा त चिरिङ करेन्ट लास्ट भएको यिनलाई। यो बुढेसकालमा करेन्ट नभए कस्तो होला? एकचोटि छुन्छु है त। ए पानी यस्तै गरी यो बुढालाई 10 मिनट जति छुन्यो भने त निलै हुन्छ क्या। सुन्नु न, हजुर त पहिला कस्तो लोरे होइसिन्थ्यो, म पहिला गएपछि त कस्तो भुक्क फुलेर यस्तो ह्यान्डसम। पहिला त म हजुरलाई लिएर डुल्थेँ नि बोकेर, अहिले त बोक्न सक्दिनँ होला है। कति किलो हुनुभयो? जे एकछिन आराम बसौँ है। के जिरिङ्ग भएको हो? कहाँ केही सिक्न लाएर ढल्छु कि बिहोस हुन्छु कि भनेर पानी खिचेर मरे।
ओ छिटो इधर कम।
अहिले भेट्नुपर्छ है हामी। हेर्नु ए बा, एकचोटि हजुर उठ्नु त, यहाँ आउनु न हजुर, आउनु न बा, आउनु न।
ओ
नकराउनु एकछिन, यहाँ कुरो छ,
योभन्दा त वडा अध्यक्ष ठिक छन्। ओ वडा अध्यक्ष ठिक छन् क्या?
नकराउनु। यहाँ आगो ताप्नु बुढाको कुरो सुन्नु बुढाको भन्छ। यो बुढाको कुरो सुन्नुहुन्छ त यही बुढो ठिक छ। दाँत पनि रहेछ आँ गर्नु त, दाँत पनि नै कस्तो सजिलो, दाँत भए पो आँट हुन्छ अरे। हजुरलाई अहिले यो उमेर आएर बिहा गर्न मन छ भने म खाली छु है।
अझै होइन।
बुढा मक्ख भएर हाँसे। पुरा चलन त, पुरा चलन।
चलन
घर अर्कै बुढी त छैन नि
बुढीहरू तरुनी छ।
लौ बुढी भयो नि तरुनी छ भनेर मरे।
हो। यस
शिव सर यी वडा सदस्य त होइनन् नि बुढा।
हजुर एकदम ठिक हुनुहुँदो रहेछ। लौ त बुढा एकचोटि माइक समात।
के हो माइक समातेर क्यार्ने हो? ओइ ओइ ओ जिउ उता मर। ए बुढा तिमी भागिहाल त, जाऊ जाऊ जाऊ
यसो जोखम के भनेको त बेसरी वेटेर छन्।
त्यसरी म मान्छु है, हो त, म त्यसरी मानेन।
कहाँनिर गर। ओके
बिहा नै पर्यो, बिहा नै पर्यो।
परेको परे।
ल जाऊ, के बिहा हाल्ने हो? अब अलि उता गएर बिहा गर बुढा। आऊ म राम्रोसँग झार्छु, आऊ के माला लाखौ, पैसा टन्नै दिएर चाहिँ गएर बस्छ थेचारी।
ओ ए बुढो
ल ससम्मानजनक उहाँलाई राखौँ त। अब तिनवटा बनाउनु त।
घर जानु है, अहिले भेटौँ ल। बुढा त छोड्दै छोड्दैन क्या, अहिले जम्मै कपडा खोलेर केटो भइदिन्छ नि, थाहा पाउँछ। मेरो बुढा रिसाएका हौ, जस्तो हाँसो मात्रै। यहाँको अध्यक्ष कहाँ गए? खोइ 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 अध्यक्ष
ऊ वडा अध्यक्ष ऊ शिव देखिन त्यहीँ, ऊ शिव बुढा त्यहीँ भारी मतले विजय भएका।
खोइ कहाँ छन्? खोइ खोइ ए शिव, अध्यक्षज्यू कहाँ गए? ए हजुर यहाँ आउनु नि, आउनु के हो गाडी छा,
लौ
यहाँ आउनु, आउनु के हो? यिनलाई लिएर आउँदा पो हुटिङ आउँदो रहेछ।
लौ ए विनोद अरू केही नगर है।
हो पोइमा ए उता जाऊ न। हो पोइ भनेको त यस्तो पो हुनुपर्छ रहेछ। आमामामा हेर त कति पाखुरा, आमामामा हेर ज्यान। हजुरको कता छ र ध्यान? सुहानी यहीँ आइछिन् ल, केही हुन्न आए पनि त्यस्ता सौताला त टुपिया मात्रै यहाँ आउनु नि, आउनु।
आइछ।
ऊ त्यो भवन के भन्छ नि हेर्नु त।
ओइ ओ मुई खाएर मरी, ओ मुई खाएर मरी, ओइ यहाँ मर। विनोद सर गइहाल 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 भागिहाल, बेजत त अलि बुढी अगतिनी भएपछि दुःख पाइन्छ। ओ यहाँ हुँदा हुँदै त्यो विनोदको मुई खान्छस्।
तिम्रो मै कति खाने हो त नि? कस्तो नरम गाला, एकछिन भयो नि यो ओठलाई कस्तो आनन्द मिलो। मेरा बाबा हो, यिनको ओठा मै खाने हो भने त कटहरको बोक्रा मै खाएको।
मारी
कस्तो स्पेसल पाउरोटी जस्तो क्या। घर यिनलाई घर लान पायो भने चियामै चोबेर खाइदिन्छु।
ओइ
ओइ
के म गएँ यति सुहानीसँग बेजत गरेर म यहाँ आउँछु।
बुढा बुढा यता अब यत्रो मेलामा हो, यत्रो मेलामा सबैलाई हँसाउनु पर्यो, अब हँसाउनै पर्यो भनेर यसो बुढो नरिसाउनु, यसो हँसाएको मात्रै के को फसाएको होइन कि, हँसाउने मात्रै काम गरेको, फसाउने काम गरेको मैले।
ए ल ल ल ए ल राम्रो गरेँ ल।
यता बुढा अब व्यवहारिक कुरा हाम्रो छ नि बुढा, हाम्रो बुढाबुढी के ममाथि विश्वास गर्दैन होला, घर जाउँ नि।
खै यस्तो दुनियाँलाई मुई खाँदै गर्छस् के? विश्वास केही अर्ने चिजै छैन त, विश्वास कुरा त्यस्तो।
यता आउ त। अध्यक्षले अहिले खाम बढाउला कि भनेर क्या म यहाँको। यता आउला। सुन सुन, दसैँ आइरहेछ बुढा हेर, पर्सि दसैँ, सबैका घर खसी काट्ने, च्याङ्रो काट्ने, नयाँ नयाँ कपडा लाउने, गरगहना लाउने गरेका छन्।
ल भन्, आइरहेछ। अँ
हाम्रो घर एउटा चल्लो काट्न सकिएको छैन। एउटा चाहिँ पर्सि माइत जानुपर्छ, यही पुरानो साडी लाएर जाने यसपालि पनि म नयाँ साडी किन्दैनौ बुढा, माइत लाएर जानु पर्यो क्या। अब त
सौतिन सौतिन कहाँ कहाँ लाएर जाने अरे?
माइत लाएर जानु पर्यो क्या।
माइत लाएर जाने भए के साडी लाउनु पऱ्यो? मेरो दारी खौरेर लाएर जा हुन्छ। म सौतिन साडी किन्दिनँ,
किन्दैनौ हो बुढा, साडी त जसरी नै किन्नु पर्यो क्या बुढा, माइत जानु पर्यो।
किन्दिनँ। कस्तो खालको साडी हो? कस्तो खालको साडी हो फेरि?
कस्तो खालको साडी भने त्यस्तो होइन बुढा, पुरै साडीभरि जरी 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 परेको साडी के बुढा।
50 रुपियाँमा आउँछ?
त्यस्तो साडी कस्तो हुन्छ भने बुढा, हिँड्दा पनि के चट्ट यसरी ट्याक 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 फेरि यही थुक निल्छ नि फेरि ट्याक ट्याक हिँड्दा पनि के बुढा भैँमेला रे लर्किन्छ क्या बुढा। यस्तो त अब हलुङ्गो साडी हावा हाँसी फरक्कै है।
ए म किन्दिनँ तँलाई साडी, यही साडी ला।
किन्दैन बुढा,
अनि कस्तो खालको ल जरी भएको अनि कस्तो त्यो जाँचको
अलिक गरुङ्गो साडी क्या, गरुङ्गो साडी।
गरुङ्गो चाहियो भने ढुङ्गो झुन्डाएर लाएर जा, गरुङ्गो हुन्छ। म सौतिन
ए बुढा
भ्याटिएर हाड निल्नु परेन दस्या मुखे।
अलि सस्तो किन्देऊ नि त नेटवाला साडी, अलिक थोरै कम पर्छ।
नेटवाला
अँ
के वाला अरे?
नेटवाला क्या, जाली जाली गरेको नेटवाला साडी।
लाउनिस नेटवाला मान्छे भने यत्रो पेटवाला, यसलाई नेटवाला।
नेटवाला साडी किन्दा तिनवटा फाइदा हुन्छ क्या बुढो।
तिनवटा फाइदा के के हुन्छ भन भन भन।
पहिलो फाइदा साडी लाउन पनि भयो, बेलुका गएपछि यही साडी झुलुरेर सुत्न पनि भयो।
भयो ल झुलो अडेर सुत्न नि भयो। ल अर्को फाइदा भन् त।
अर्को फाइदा साडी लाउन पनि भयो, यही साडीले खोला गएर माछा मारेर खान पनि भयो।
माछा मार्न नि भयो। अब अर्को लास्ट फाइदा भन् त ल।
लास्ट फाइदा के हुन्छ भने अब यो साडी लायो, लाउँदा लाउँदै पुरानो हुन्छ, अनि थोत्रो भइसकेपछि, बुझ्यौ नि, थोत्रो भइसकेपछि कहिलेकाहीँ हाम्रो अध्यक्षज्यू विनोद हुनुहुन्छ नि, उहाँ हाम्रा घर आएर त्यही साडीको टुक्रोले चिया छानेर खाना दिन पनि भयो।
अँ अँ ए हुँदैन हुँदैन, तँलाई मैले साडी किनिदिन्छु, यसलाई मैले साडी किनिदिन्छु, तँलाई मैले साडी किनिदिन्छु। बिहा गरेको 12 वर्षसम्म मैले सन्तान जन्माउन सकेको थिइनँ, बल्ल अहिले सुररी चाहिँ तँलाई चाहिँ साडी चाहियो।
12 वर्षसम्म सन्तान नदिने मेरो कमजोरी हो, मेरो कमजोरी हो, यहाँ
ए मारी राँडा रे।
मेरो कमजोरी हो,
ओ नत्र मेरो कमजोरी हो,
तिम्रो कमजोरी होइन, तिम्रो कमजोरी होइन।
मेरो क्यार कमजोरी भयो।
तिम्रो जहिले पनि रातिको ड्युटी हुन्छ क्या हुँदैन म। धन्न धन्न यो पनि तिम्रो भर परेर आज यो हुन्थ्यो,
ए बेजत, ए बेजत,
ए बा तिम्रो भर परेर आज यो हुन्थ्यो।
बेजत, बेजत गरी स्वास्नी अगाडि बसी।
धन्न आडैमा पुलिस चौकी थियो र ढुक्क गएँ। हाई पुलिस दाइ, के तिम्रो भर परेर आज यो हुन्थ्यो?
ओए
कुरो के साडी किन्दा
ल छोरो पाइ अनि किनिदिन्छु, ल जे भयो छोरो पाइ, ल त्यो कुरा छोड्नु, मलाई सन्तान चाहियो हो, छोरो पाइ किन्ने।
के पाइयो अरे, के पाइयो अरे?
ल छोरी पाउनु भन, ढिलै भयो भने छोरै पाइ होइन शिव सर?
ए अझै पनि हाम्रो समाजमा छोरी पाउनु राम्रो होइन, छोरै चाहिन्छ भन्ने यस्ता पुरुषलाई त टुपीमा च्याप्प समातेर पारेर हित्त पारेर
ओए ओ यता छोरो मान्छेहरू हटाउँछ, छोरो मान्छेहरू हटाउँछ, यसले सारी यस खुट्टो उचालिरहने बानी छ।
हट्न पर्दैन, भित्र टन्ने कपडा लगाइछु। ए छोरा चाहिन्छ। ए नारी भने के हो थाहा छ?
छोरो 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 पाइ अनि बल्ल ल
नारी भने के हो थाहा छ?
थाहा छ थाहा छ, हामी जस्तै पुरुषकी स्वास्नी हो।
ए बोइ,
ओइ
नारी भने कि जननी हुन्, नारी भने कि धरती हुन्, नारी भने कि माता हुन्, नारी भने कि सृष्टिकै जन्मदाता हुन्। ताली ठोकन के टुवामा पर्छौ? नारीको यत्रो कुरा आएको अनि काँडो पहिला माथि पुग्छ, काँडो माथि पुग्छ, अर्को माथि पुग्नु पर्छ, सबै तल तल भएर हुन्छ। नारीलाई हेप्छौ तिमी, मेरो नाम पनि बन्दैली होइन।
तँलाई बन कहिले।
यस्ता अब पुरुषसँग त आऊ च्यालेन्ज गरिन्छ, तिम्रो जस्ता पुरुषसँग त आऊ न, तिमी जस्ता पुरुषसँग त ल आऊ।
ए च्यालेन्ज, ल आइजा, ल आइजा, हामीले कमाएर तिमीहरूलाई खुवाउनु पर्छ, हामी अझै दबिने, अझै दबिने।
ए हामी महिला एक दुई दिन माइत जाने भने क्या छौ नि फेरि। ओ बुढी कहिले आउँछिस्, कहिले आउँछिस्, शून्य भयो घर, शून्य भयो, के का शून्य हो नि हो, यहाँ शून्य भएको थाहा छैन शून्य। यस्ता त अब पैसा त आउन, तिम्रो जस्ता पुरुषसँग जो नारीलाई हेप्छ त्यस्ता पुरुषसँग त पढ्न भने पढ्न, लड्न भने लड्न, चढ्न भने चढ्न। ल आउँछौ ल, यस्तासँग त म च्यालेन्ज गर्न नै पर्दैन।
ल आइजा, आइजा,
यी पेटभित्रको बच्चाले च्यालेन्ज गर्छ। ल आऊ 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 आऊ,
आइजा, आइजा, स्वास्नी स्वास्नी भन्दिनँ, आइजा, इधर कम इधर।
म नि पैसै भन्दैन। आऊ ए ए आऊ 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 आऊ,
आइ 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 आइ
ए कता गयो, आऊ ए आऊ
भो नाम, एकजनाले दुईजनासँग त सकिँदो रहेछ, सक्छ छैन, सिङ्गल सिङ्गल आइजा।
आउनु त आऊ।
भो आइ आइ झन्डै उल्टिन।
नारीलाई हेप्ने, नारीलाई अन्याय गर्ने, आउन। अब के भन्छ च्यालेन्ज गर्छौ?
ए पुरुषको दाँजोमा नारी हुन सक्छ कहिल्यै?
ल आउन आऊ।
कहिल्यै पुरुषको दाँजोमा नारी जान सक्छ? ओहो
ए कहाँ पुगे छैनौँ हामी नारी, कहाँ पुगे छैनौँ? कुरा कि यिनीहरू यिनकी सुहानी गइरहेछ ल। अब केमा च्यालेन्ज गर्ने? ल
स्टेज हो, ल जेमा भन त्यमा आइजा। स्वास्नीसँग कम भएर हिँडिन्न, हामी पुरुषहरू कम छैनौँ। ल तिमीहरू महिला भन्दा ल।
हामी नारी पनि कम छैनन्। आऊ, यत्रो मेला लगाइरहेछ, लड्न च्यालेन्ज गरियो, अब गाउन च्यालेन्ज गरौँ। ल
ए दोहोरी खेल्छस् मसँग?
ल आऊ खेल्छु, झिक्दिम ल।
ल झिक झिक, तैँले झिक।
ए बढ नारी हो अब यहाँ हो, यहाँ अब। ए बढी तिमी नबोल दिन्छु एक घुमार, बढी तिमी नबोल दिन्छु एक घुमार, बेहोसै पारिदिन्छु अध्यक्षजीको जङ्गले सोमर। ए नारी ताली ठोक, आज कोही पनि कमी हुँदैन आज। ए बुढा ताली ठोक।
ए हामी पुरुषको हातमा के दही जमाएको छ?
ए यी त केटै रहेछन्।
छैन। महिलाको भन्दा ठुलो ताली पुरुषको आउँछ। मैले झिकेसी ल। ए ऊ बज्न सुरु एकछिन, आज छोड्दै छोड्दिनु ल। हे स्वास्नीसँग दोहोरी खेले लौन के के हुने हो, स्वास्नीसँग दोहोरी खेले लौन के के हुने हो, हे आइमाईको जात यस्तो रिस उठेपछि उचाल्दै आम्नी गुनी हो। ए ठोका पुरुष ठोका, पुरुषले ताली ठोक, ठोका पुरुष, यता नि ठोक, यता ए ताली ठोक।
ए नारीले के को ताली बजाइछौ? नारी र पुरुष पनि छेटाउन सक्दिनँ तिमीहरूलाई त नि।
ल झिक,
नारी
ल झिक।
हेर नारी, अब हामी पनि हाम्रो हात पनि केही पनि जमेन, चुरा फुटे फुट्न ताली ठोक्ने हो यहाँ आज, ठोक्ने हो भाइ। हे के गरेर होला हामीले पुरुषलाई रिझाउने, के गरेर होला हामीले पुरुषलाई रिझाउने, जहिले पनि मैखा दरी बिजाउने। ए नारी ताली ठोक यहाँ।
ए हामी पुरुषका योभन्दा गडगडाहट अब आउँछ। हे 12 वर्ष कुकुरको पुच्छर ढुम्रा राखे नि बाङ्गाको बाङ्गै हो। 12 वर्ष कुकुरको पुच्छर ढुम्रा राखे नि बाङ्गाको बाङ्गै हो। 20,000 हालेर कपडा किनिदियो, तिमीहरूको शरीर नाङ्गाको नाङ्गै हो। ए ठक्का ताली ठक्का टाङ्गी नाङ्गी।
अब नारी हो पख ताली पुरुषको बजारमा कठै आडे स्वास्नी रहेछन् क्या हो। अब हेर अब ए हामी महिला केही बोल्न नै नहुने, त्यसै पुरुष जङ्गिने हो कि ल भन्नु हो त? हो हो। ए हामी महिला केही बोल्न नै नहुने, त्यसै पुरुष जङ्गिने, लगाइदिनु पर्छ कि यी पुरुषलाई 3 महिना सुई। ए ताली ठोक्क नारी अझै।
आयो आयो। ए तिमी महिलाहरू हेर भन् के भयो?
बुढा पह त एकछिन, पह त एकछिन, आया पेट चस्केला जस्तो भयो क्या बुढा।
ए तिमी के भयो? ए तिमी महिला के भयो?
आया बुढा एकछिन पह न।
लौ के भयो? बेथा लाउन लाग्यो क्या?
आया बा,
ए
ए बुढा, ए पह त, पह पह पह।
ए बुढा बेथा लास्तो भयो।
ओ बेथा लाएर लौ न, केले छोप्ने हो? ल्याऊ त यो बेजतै हुने भयो। ओ बाबु छोड त, ल बेथा लाएलाई छोड त, छोड, उठ मलाई।
ए बा
यता आइज, कता सर्त सर्त।
कता बुढा छेक्ने? छेक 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 बुढा। आया बा
ल ल ल, बेथा यही बेला लासी के।
ल बुढा छेक छेक छेक। आया
ल ल ल ल
आया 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 आया।
ल बर्बाद भयो।
आमा त बिहा नर गाह्रो हुन्छ भन्थ्यो नि, कति गाह्रो भएको छ।
ओ बुढी जन्म्यो खोइ, जन्म्यो?
अहिले पनि आत्तिने, पहिला पनि आत्तिने, जति बेला पनि आत्तिने। ए बुढा कपाल झरेछ।
ओ
ए आमा छोप छोप छोप।
ए तेरी कपाल फुस्को। लाई लाई
ए बुढा छोप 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 छोप।
सारी किन्दै भनेर यति तमासा आरती।
आया ता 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 ता। ओ आया बुढा,
के भयो के भयो?
आया बा।
ओ बुढी व्यथा लागेको नाटक गरी कि जन्मेन त? सारी किनिदिन्छ कि भनेर तैँले व्यथा लागेको नाटक गर्ने। म तँलाई कुनै पनि हालतमा सारी किन्दिनँ। ल जा, म सारी किन्दिनँ, किन्दिनँ किन्दिनँ
अच्छा एउटा छोरा जन्मेर भन्यो भने साडी पनि नकिन्ने नि?
किन्दिनँ। यहाँ छोरा पनि जन्मेन, सारी पनि किन्दिनँ। लौ जा।
त्यसो भए यस्ता पैसा क्यारो बस्नु छ र, न बच्चा जन्मिन्छ न साडी जन्मिन्छ। त्यसो भए पहिला हिँडिन्छ। ऊ ती पक्का परेको पो ल बच्चा पहिला हिँड, बस म त पहिला हिँड।
पहिला पहिला हिँड्ने
अँ बस बुढा।
जाने हो कोसा कोसा जाने होस्? वडा अध्यक्ष छ
ओइ टक्क। अँ अध्यक्ष म त अब त्यता पार्टी चेन्ज गरेर हजुरकै पार्टीमा जोइन, जे जे गर्ने गर्नुहोस्। अब हजुरलाई दुःख नहुने यार, अलरेडी गजब। अब ल ल म त बिहा हारेँ क्या चाउ।
बुढी
ओइ
इधर कम,
एकैछिन केही भन्छन् कि है, आउने त हजुरसँग हो है फेरि।
इधर कम, इधर कम। ओ बुढी तैँले एउटा सारी किन्दिन भनेर पहिला जान्छेस् भने बुढी ठिक छ, मसँग भएको एउटा मात्रै झुप्रो, एउटा मात्रै त्यो घरको, त्यही पनि भूकम्पले चर्काएको घर छ, अहिलेसम्म रात पाएको छैन, त्यति एउटा घर छ, त्यही पनि म बेचेर तँलाई सारी किनिदिन्छु। ल बुढी तँलाई सारी नै लाउने होस् भने अब कमाइ छैन मेरो, छिमेकीका लै लैमा लाएर सारी किन्ने होस् भने म घर बेच्न गएँ, म घर बेचेर आएर तँलाई सारी किनिदिन्छु बुढी यो दसैँमा।
ए बुढा आऊ त आऊ,
किन के भयो?
एउटा सधैँ आउने दसैँ आयो भन्दैमा आफै बसेको घर जग्गा बेचेर मासु खाने, नयाँ साडी लाउने, गरगहना लाउने यस्तो काम त नगरौँ बुढा।
वाह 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 वाह।
बरु बुढा मलाई यो दसैँमा साडी खसी गहना किन्नुभन्दा एउटा साबुन किनेर ल्याऊ बुढा, म यिनै पुरानो कपडा धोएर माइती जान्छु।
वाह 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 बुढी वाह, ठिक भनिस् बुढी, ठिक भनिस्। हेर्नुहोस् उपस्थित आमा बुबा दिदीबहिनी तथा दाजुभाइहरू, छिमेकीले के कत्रो च्याङ्रो ल्यायो, छिमेकीले के खायो, छिमेकीले के लायो भनेर तिनीहरूको लै लैमा लाउने होइन। वास्तवमा चाडबाड भनेको आफूसँग जे छ र पारिवारिक भेटघाट गरेर चाडबाड मनाऊ, कसैको तुलना गर्दैमा, गरगहना देखाउँदैमा, मिठो खाँदैमा चाडबाड नमनाऊ। ठोक्नुहोस् ताली, ताली ठोक्ने बेला यो। ल त सुध्रेको म एकदम खुसी छु बुढी। ल धेरै धेरै धन्यवाद तँलाई।
ल हिँड बुढा, अब घर जाउँ।
घर जाऊँ है। ल हजुर, हाँसोलाई हाँसोको रूपमा, व्यङ्ग्यलाई व्यङ्ग्यको रूपमा लिइदिनु होला। यही भन्दै बुढी जाऊँ है। ल हस् हस् हजुर नमस्कार।
हस्, अब हजुरहरू यहाँ मात्रै नहाँस्नु होला, घर घर पनि हाँस्न सक्नुहुन्छ क्या।
हाम्रो पोखरेली धुर्मुस र माग्ने बुढो, पोखरेली माग्ने बुढा र धुर्मुस भन्ने एउटा युट्युब च्यानल छ, त्यसमा गएर सब्सक्राइब गरेर लाइक गरेर भिडियो हेर्न पाउनुहुन्छ।
अनि त्यसपछि नेपाली कमेडी गडबडी र नेपाली।